नेपाल कास्की पोखराको अध्यक्ष, महिला अधिकार कर्मी आदरणीय दिदी निलु गुरुङज्यू, प्रेरणादायी र त्यो दिनरात खट्ने एउटा व्यक्तित्व साबित हुनुहुनेछ आदरणीय इन्द्रधारा विष्टलाई म त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र ओम फाउन्डेसन नेपाल, दोहोरि गीत प्रतिष्ठान कास्की र गण्डकीको तर्फबाट यहाँलाई धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो जुन राजनीतिक दलबाट टिकट लिए तापनि सबै जनताहरूले मत दिएर यहाँ निर्वाचित हुनुभएको छ, अत्याधिक मतले निर्वाचित हुनुभएको छ। ती सबै जनताको भावनालाई कदर गरेर एउटा म कलाकार भएको हिसाबले पनि नेपाली कला साहित्यको क्षेत्रमा पनि अहिले जति मन्त्रीहरू बने, जति सांसदहरू बने, साँच्चै कलाकारको पक्षमा निर्वाचनमा यहाँले देख्नु भएको छ। तपाईँले प्रत्येक राजनीतिक दलको चुनावी सभामा चाहिँ कलाकारहरूलाई एउटा गहनाको रूपमा प्रयोग गरिन्छ। थोरै पारिश्रमिक दिएर उहाँ कलाकारलाई त्यो मञ्चमा नचाहिन्छ। हामी नाच्न बाध्य हुन्छौँ पेट पाल्नको निम्ति। तर त्यो निर्वाचन जितिसकेपछि माननीय सांसदहरू मन्त्री भइसकेपछि त्यो नीति निर्माण तहमा पुगे तापनि ती कलाकारको सन्दर्भमा केही पनि नबोलेको चाहिँ देखिएको छ। त्यस हिसाबमा पनि अहिले कलाकारलाई थुप्रै माया गर्ने माननीयहरूलाई हामीले गीत गाएर नाचेर जिताएका छौँ। त्यो कुरा पनि यहाँहरूलाई स्मरण गराउँदै आगामी दिनमा यहाँको यात्रा अत्यन्तै सुखद होस्, यही शुभकामना व्यक्त गर्दै पुनः म माननीय इन्द्रधारा विष्ट दाई अनि छिमी भाउजू साथमा हुनुहुन्छ। मैले 70% कुरा चाहिँ तपाईँको इन्द्रधारा विष्टका व्यक्तिका कारणले, व्यक्तित्वको कारणले, राजनीतिक दलका कारणले उहाँले निर्वाचित हुनुभएको छ भने 3% भनेको आदरणीय भाउजू छिमी विष्टको कारणले उहाँ निर्वाचित हुनुभएको छ। त्यस बारेमा पनि म गर्व गर्न चाहन्छु। इन्द्रधारा दाईलाई पनि म गर्व गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु, किनकि एउटा महिला आमा बनेर घरका सबै कामहरू व्यवस्थापन गरेर हामी यो पोखराको क्षेत्रमा राजनीति गर्छौँ, पोखराको क्षेत्रमा सामाजिक काम गर्छौँ, समाज परिवर्तन गर्छौँ भन्दा त कति समस्या हुन्छ। अप्पर मुस्ताङको कुरा त त्यो छोडिदिनुहोस्, तर पनि हिजोको खाली निर्वाचन होस् या चाहिँ अहिलेको यो चाहिँ प्रदेशको सङ्घको निर्वाचन होस्, त्यसमा मेरो आदरणीय भाउजू सिमी विष्टले दिनको 1-2 घन्टा सुतेर सबै आमाहरू दिदीबहिनीहरूलाई गोलबद्ध गरेर उहाँले चाहिँ एउटा श्रीमानलाई मात्रै होइन एउटा राम्रो नागरिकलाई जिताउनु पर्दछ, उहाँले जित्नुभयो भने यी कुरा हुन्छ भनेर जसरी चाहिँ तल्लो तहसम्म जनताको घर आँगनमा पुग्नुभयो र उहाँले बुझाउन म कास्कीको कुरा गर्नुहुन्छ भने कति धेरै बदर भएको छ, तर मुस्ताङमा चाहिँ धेरै बदर चाहिँ मत भएन। 7000 मतदाता भए पनि तपाईँको चाहिँ मत एकदम बदर हुने जिल्ला चाहिँ मुस्ताङ पनि हो। त्यस हिसाबमा त्यो बदर नहोस् भन्ने हिसाबले एउटा अभियन्ताको रूपमा चाहिँ भाउजू सिमी विष्टले जुन योगदान दिनुभयो, म जोमसोममै गएर त्यहाँ चाहिँ उहाँहरूलाई भेट्दा उहाँहरूको चाहिँ त्यो दुःख सुख त्यो अभियानको बारेमा चाहिँ सुन्दा मलाई पनि आँसु चाहिँ बग्यो र मैले त्यो जोमसोमको सभामा जोमसोममा पनि मैले आदरणीय भाउजू छिमी विष्टप्रति चाहिँ सबैको माझमा सम्मान गरेको थिएँ। एकपटक आदरणीय भाउजू एउटा दिदी, एउटा बहिनी, एउटा श्रीमती र एउटा असल नागरिकको महिलाको सम्मानमा ताली बजाइदिनको निम्ति अनुरोध गर्दै हामी धेरै भाषणहरू यहाँ नगरिकन आज अप्पर मुस्ताङका कल्चरहरू, नाचहरू यहाँहरू पोखरेलीहरूलाई देखाउने र अप्पर मुस्ताङका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ पोखरामा रहेको गण्डकीको विशेष गरी सालैजो, कौडा गीतहरू, राम्रा राम्रा नृत्यहरू र दोहोरी गाएर यहाँहरूलाई आजको दिनमा अत्यन्तै भव्य र सभ्य तरिकाले चाहिँ यो कार्यक्रम पारिवारिक वातावरणमा सम्पन्न गर्ने एउटा उद्देश्यको साथमा तीनवटा संस्था मिलेर यो कार्यक्रमको आयोजना गरेको कुरामा जानकारी गराउँदै अब एकजना दुईजना मात्रै वक्ता चाहिँ हुनुहुनेछ। त्यसपछि हामी सम्मानको कार्यक्रमहरू छ, त्यसपछि यहाँलाई भोक पनि लागेको छ, खानाको व्यवस्थापन गरिएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय हाम्रा शुभचिन्तकज्यूहरूलाई खाना खाएर गइदिनको निम्ति समेत म अनुरोध गर्दै यहाँहरूको आजको दिन अत्यन्तै सुखद रहोस्, शुभ रहोस्। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी गीत प्रतिष्ठान, जय ओम फाउन्डेसन नेपाल। धन्यवाद।
चन्द्र गुरुङ, पूर्णिमा खड्का, इन्द्र अधिकारी, कल्पना बास्तोला पनि त्यहाँ सरिक रहेको जानकारी गराउन चाहन्छु। दाइलाई धार्न अलिकति गाह्रो होला। लेखिएको छ, हाम्रो बोर्ड सदस्य सामाजिक अभियन्ता माननीय इन्द्रधारा विष्टज्यू यही मङ्सिर 10 गते खानाको पनि व्यवस्था भएको कारणले गर्दाखेरि यो खानाको व्यवस्थापन पनि गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई खाना खाएर मात्र हामी सांस्कृतिक कार्यक्रमलाई पनि जोड्नेछौँ। त्यसैले धैर्यतापूर्वक यो कार्यक्रमलाई समापन भएसम्म हेरिदिनुको लागि पनि म हार्दिक अनुरोध। धेरै नृत्यहरू हेर्न बाँकी नै छन्।
पनि निमन्त्रणा गरेको थिएँ। त्यो कार्यक्रममा सरिक हुने 2 बजेभित्र कुनै पनि हालतमा हामी आउँछौँ भनेर उहाँले भन्नुभएको छ। अब सबै यहाँ निम्तालु हाम्रो शुभचिन्तक पाहुना महानुभावहरूलाई खानामा सरिक भइदिनको निम्ति, जलपानमा सरिक भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद। चर्चित लोकदोहोरी गायक सुरन गुरुङलाई मैले देखिरहेको छु। आज साथीहरू सम्मानको निम्ति आउनु भएको छ। विभिन्न पेसा व्यवसाय गरेर बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि यो सम्मानमा सरिक हुनको निम्ति आउनु भएको छ। सबैलाई धैर्यपूर्वक रहिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। ओम फाउन्डेसन नेपाल कास्की पोखराका दाजुभाइ दिदीबहिनीहरू, साथीहरू र प्रतिष्ठान कास्की र गण्डकीका साथीहरूले यो खाना खाने लाइन अनि अरू कुराहरू पनि हाम्रो विनोद दाईसँग मिलेर यहाँलाई सहज बनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यो केक काट्नको निम्ति म अगाडि आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
यति बेला माननीय सांसद इन्द्रधारा विष्टज्यूले बधाई केक काट्दै हुनुहुन्छ। ओम फाउन्डेसन नेपाल कास्कीले यो केक काट्ने कार्यक्रम राखेको छ यति बेला। र भएको छ दाइले, त्यसैले गर्दा ओम फाउन्डेसन नेपाल कास्कीको अध्यक्ष ज्यूलाई यस पश्चात हामी विभिन्न।
नेपाल अंचल कार्यसमिति गण्डकी र राष्ट्रिय लोक दोहोरि गीत प्रतिष्ठान नेपाल जिल्ला कार्यसमिति कास्कीका सम्पूर्ण अध्यक्ष लगायत कार्यसमितिका र यो तीन संस्थालाई म हृदयदेखि मुरी मुरी टक्राउन चाहन्छु। सर्वप्रथम त आज यस बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय र यहाँ पाल्नुभएका सम्पूर्ण मेरो आदरणीय दाजु दिदी अनि भाइ बहिनी र सम्पूर्ण साथीहरूमा म उपल्लो मुस्ताङ प्रदेश नम्बर क को तर्फबाट एउटा प्रदेश सभा सदस्यको हैसियतले सम्पूर्ण उपल्लो मुस्ताङ वासीको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक हार्दिक टसितेले नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त उपल्लो मुस्ताङका जनताहरूले र आदरणीय मतदाताहरूले उहाँहरूले मतदान गरी आज मलाई यहाँसम्म पुर्याउनु भएको छ र विशेष गरी यो हिउँदोको समयमा धेरैजसो हाम्रो मतदाताहरू यता व्यापार व्यवसायको क्रममा यहाँ पहाड तराईतिर झर्ने भएको कारणले गर्दा र आज मैले यसो हेर्दाखेरि यहाँ धेरैजसो मतदाताहरू यहाँ नै मैले देखिन्छ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण आदरणीय मतदाताहरूलाई जुन मलाई अत्यधिक बहुमतले यहाँहरूले विजय गराउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि फेरि यो मञ्चबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अब राजनीतिक क्षेत्रमा संलग्नताको कुरालाई म यहाँ समक्ष राख्न चाहन्छु। नेपालमा सङ्घीय संरचना पश्चात स्थानीय निकायको चुनाव अस्ति वैशाखमा भएको थियो र मलाई के लागिरहेको थियो भने म त उपल्लो मुस्ताङमा समाजको सानोतिनो कामहरू गरिराख्ने एउटा व्यक्ति भएको हैसियतले गर्दा यो जुन नेपालको इतिहासमै पहिलो जुन एउटा यो सङ्घीय संरचनाको प्रतिनिधिमा हामी केही राम्रो सोच बोकेको व्यक्तिहरूले यस्तो प्रतिनिधित्व पाउनुपर्छ र गर्नुपर्छ भन्ने हिसाबले मैले त्यो स्थानीय निकाय गाउँपालिका अध्यक्षको पदमा एउटा बिना पार्टी एउटा स्वतन्त्र उम्मेदवारी मैले दर्ता गराएको थिएँ र होला धेरै उपल्लो मुस्ताङ लोमुस्ताङ गाउँपालिका मतदाता साथीहरूले प्रवेश पनि गरे र टिकट पनि दिनुभयो र त्यसको बावजुद चुनाव सम्पन्न भयो र आज एकदम त्यहाँको जनसङ्ख्याको हिसाब किताब हेर्ने हो भने म एकदम अत्यधिक बहुमतले विजय भएर यहाँहरूको समक्ष अहिले उभिरहेको छु र यहाँहरूले पनि न्यानो मायाहरू गरिराख्नु भएको छ। अबको सन्दर्भ छ, म काङ्ग्रेसको पनि होइन, नेकपा एमालेको पनि होइन, अब सम्पूर्ण मलाई जहाँसम्म लाग्छ उपल्लो मुस्ताङबाट विजेता भएर आए तापनि म प्रदेश नम्बर 4 को एउटा सभासद हो, सबै पार्टीको एउटा सभासद हो र मैले सक्यो भने म एउटा नेपाल अधिराज्यको केही एउटा सानो इट्टा भए नि राख्ने एउटा यो समाजको लागि केही गर्ने एउटा व्यक्तित्व यहाँहरूले मलाई निर्माण गर्नुभएको छ। सबैले मलाई साझा सम्झेर यहाँहरूले मलाई सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने मैले र सहयोगहरू गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र साथै एउटा अनौठो चिज छ, मुस्ताङ जिल्लाभन्दा कम जनसङ्ख्या भएको मनाङ, तर मलाई खुल्दुली के लागिरहेको थियो भन्दाखेरि यो चुनावी माहौलले मलाई भनिसकेको थियो इन्द्र विष्ट तिमी बहुमतले विजय हुन्छ भनेर। तर म गणना हुने क्रममा सबै सर्वदलीय बैठकहरू दिउँसै सिद्धिन दिएँ र 5 बजे ट्याक्कै म गणना गराउन लगाएँ, किनभने मलाई एउटा इतिहास रचाउनु थियो।
इतिहास रच्नु थियो। नेपाल अधिराज्यमा सङ्घीय प्रणालीको पहिलो चुनाव र त्यसमा पनि प्रदेशको पहिलो चुनाव, त्यसमा एउटा पहिलो निर्वाचितको रूपमा चाहिँ मलाई उभिनको निमित्त एकदम हतार दियो र त्यसको परिणाम म नेपाल अधिराज्यमै एउटा निर्वाचित एउटा प्रदेश सभा सदस्यको निर्वाचित पहिलो नाममा ब्रेकिङ न्युजमा निकाल्न सक्दा मलाई जहाँसम्म लाग्छ सम्पूर्ण मेरो मतदाताहरू र सम्पूर्ण मलाई सल्लाह सुझाव सहयोग गर्नुहुने नेपाल अधिराज्यभरिको मात्रै नभइकन बाहिर विदेशमा हुनुहुने साथीहरूको पनि आशीर्वाद र प्रार्थनाले गर्दाखेरि यो श्रेय पक्का पनि म इन्द्र विष्टले मिलेको जस्तो महसुस गरेको छु। र साथै आज यति तिनवटा फाउन्डेसन र यति धेरै मेरो आदरणीय दाजु दिदी भाइ बहिनीहरू र सम्पूर्णले जुन मलाई आज बधाई तथा सम्मान भनौँ कि एउटा यसलाई ठाडो शब्दमा भन्नुपर्दाखेरि यहाँहरूले यो मेरो 5 वर्ष चाहिँ एकदम सफल होस् भनेर मलाई एउटा प्रार्थना स्वरूप यहाँहरू सम्पूर्णले गरेर एउटा खाता लगाएर मलाई जुन एउटा भोट दिनुभएको छ, पक्का पनि यहाँहरूको आशालाई पक्का यो इन्द्र विष्ट भोटेले निराशा चाहिँ पक्का बनाउँदैन होला जस्तो लाग्छ। किनभने म त अस्ति स्थानीय निकायमा सानो बाजी हारेर अहिले प्रदेश सभामा ठुलो बाजी मारेको एउटा व्यक्ति हो। हेर्दाखेरि यसलाई शाहरुख खानको बाजीगर भन्दा पनि हुन्छ, म त बाजीगर हो। त्यो भएको कारणले गर्दाखेरि पक्का पनि यहाँहरूको आशालाई मैले पक्का पनि निराशा गराउँदैन। र अन्तमा म के भन्न चाहन्छु भने उपल्लो मुस्ताङका धेरै साथीहरू भएको नाताले गर्दाखेरि अब अहिले त साथी पत्रकार साथीहरू पनि हुनुहुन्छ होला, तर अहिले त फेसबुकको जमाना र यो नेटवर्कको एकदम छरितो जमानाले गर्दाखेरि धेरै यो सूचनामा चाहिँ हामी एउटा एकदम छिटो छौँ। त्यो भएको कारणले गर्दाखेरि उपल्लो मुस्ताङमा म के गर्न चाहन्छु भने म एउटा सानो कुरा के राख्न चाहन्छु भने नम्बर 1, केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारले एउटा सुरुवात गरेको उपल्लो मुस्ताङको परल नाका र कालीगण्डकी कोरीखोल जुन मोटर बाटोको कामहरू भइराखेको छ र तर त्यो द्रुत गतिमा चाहिँ भइरहेको छैन। तर त्यसलाई यो मेरो कार्यकाल भनौँ यो 5 वर्षभित्र भाग्यले साथ दिइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ हाम्रै यो 5 वर्षको कालमा यसलाई चाहिँ हामी सम्पन्न गराएर उद्घाटन गर्ने हाम्रो एउटा प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र अन्तमा यो क्षेत्र नम्बर 4 चाहिँ पर्यटकीय क्षेत्र र पर्यटन व्यवसायमा आबद्ध भएको क्षेत्र भएको कारणले गर्दाखेरि पर्यटन व्यवस्थापनमा चाहिँ यहाँ अहिले हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रोग्राम डाइरेक्टर विनोद बस्नेतजी पनि यहाँ हुनुहुन्छ। उहाँहरूसँग सरसल्लाह लिएर यो प्रदेश नम्बर 4 को वास्तविक आय स्रोतलाई कसरी जिउँदो रूपमा चाहिँ जिउँदै राख्ने भन्ने कुरामा पनि म लागि पर्नेछु। र अन्तमा यहाँहरूलाई म एउटा बाचा के गर्छु भन्दाखेरि इन्द्र विष्टले कति पनि बिगार्दैन, कति पनि सपर्न नसके तापनि कति पनि बिगार्दैन भन्ने विश्वास यहाँहरूले चाहिँ गर्नुहोस्। यति भन्दै आज यहाँहरूले यति धेरै माया सम्मान र जुन मलाई यो बधाई दिनुभएको छ, पक्का पनि यहाँहरूको हामी एउटा धर्ममा आस्था भएको व्यक्ति, हामी धर्ममा आस्था भएको मान्छेहरू भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गाउँपालिकामा हारेर पोखरामा घर भएको मान्छे प्रदेश सभा सदस्य जितेर कार्यक्षेत्र पोखरालाई बनाउनुपर्छ भनेपछि मेरो भाग्यले यो कुरालाई जुराएको जस्तो मैले हेरिराखेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूको जुन आशा छ त्यसलाई पक्का पनि यो इन्द्र विष्टले पुरा गर्नेछ भन्ने विश्वास दिलाउँदै यहाँहरूको माझबाट बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।
धेरै धेरै।
फोटो पत्रकार मेरो आदरणीय दाई मनिष सरभुजा गुरुङ दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु।